लगातारको राजनीतिक बन्दले शिक्षा, स्वास्थ्य, यातायात, उद्योग, व्यवसाय र दैनिक मजदुरी गरी पेट पाल्ने सर्वसाधारणलाई सङ्कटमा पारेको छ।
प्रदेश नम्बर 5 बाट पहाड र तराईका जिल्लालाई अलग नगर्न माग गर्दै आयोजना गरिएको लगातार 7 दिनदेखिको बन्दले जनजीवन कष्टकर बन्दै गएको छ।
किनेर खान पनि केही पाइएको छैन। अब यस्तो बन्दले गर्दा धेरैजनालाई असजिलो परेको छ। यातायातको लागि एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई पनि गाह्रो छ।
रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा र प्युठानमा निरन्तरको राजनीतिक बन्दले यातायात, उद्योग व्यवसाय र बजार ठप्प भएको छ। दैनिक मजदुरी गरी जीवन निर्वाह गर्नेहरू बन्दको चरम मारमा परेका छन्।
उद्योग धन्दाहरू बन्द छन्, बन्द व्यापार बन्द छन्, यातायात ठप्प छ। यहाँ एक यो जनजीवन त एक किसिमले अघोषित रूपमा कर्फ्यू लगाए जस्तो छ, जनताले कर्फ्यू लगाए जस्तो अवस्था छ।
एम्बुलेन्स बाहेक अन्य सवारी साधन नचलेपछि बिरामी र चिकित्सकलाई अस्पताल आउजाउमा समस्या भएको छ।
आउन जान त नआइयो, आएर डाक्टर भेट्न मुस्किल, अनि डाक्टर भेटेपछि चाहिँ फेरि चाहिँ अब ल्याब टेस्टहरू मुस्किल, अनि त्यसपछि गएर फेरि अब त्यो डाक्टरलाई पर्खेर फेरि उपचार गरेर औषधि लेखाएर जाँदाखेरि सायद आज नआउने हो कि।
बिरामीहरूलाई आवतजावत गर्न कठिन भइरहेको अवस्था छ। त्यसमाथि हामी चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पनि आफ्नो घरबाट, निवासबाट यहाँ अस्पतालसम्म आउनलाई पनि एम्बुलेन्सको प्रयोग गर्नुपर्ने वा पैदल चाहिँ आउनुपर्ने अवस्था छ।
बन्दका कारण निजी तथा सामुदायिक विद्यालयको पठनपाठन ठप्प भएको छ। शान्ति क्षेत्र घोषणा गरिएको शिक्षण संस्थाहरू नै बन्द हुँदा विद्यार्थीहरू समस्यामा परेका छन्। विद्यार्थीको वर्षदिनभरिको परिश्रमपछि दिइने परीक्षा नै प्रभावित बनेको छ।
विभिन्न खालका परीक्षाहरू सञ्चालन भइरहेका छन्। अब एसएलसी परीक्षा पनि नजिकै आएको छ, त्यस्तै अन्य परीक्षाहरू पनि आएको छ र यो समय भनेको झन् बढी बालबालिकाहरूलाई अध्ययनको वातावरण दिने समय हो। यसैले यसको अवश्य पनि प्रभाव पर्दछ।
बन्दले सबै क्षेत्र प्रभावित हुँदा पनि सरकार र राजनीतिक दलहरू गम्भीर बनेको देखिँदैन भने वातावरण सहज हुनुको साटो झन्झन जटिल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।